नमस्कार अनि स्वागत छ यहाँहरूलाई कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु र यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आज भने पक्कै पनि यो चियाको चुस्की सँगसँगै आज हामी एक यस्तो व्यक्तित्वसँग संवाद गर्न गइरहेका छौँ जसले नेपाली मौलिक माटो यानि कि नेपाली झ्याउरेलाई चाहिँ एउटा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ है, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र सँगसँगै झ्याउरे चाहिँ एउटा गीत र डान्समा मात्र, नृत्यमा मात्र सीमित भयो, त्यसलाई चाहिँ अब हामीले कविताको रूपमा पनि यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ भनेर एउटा अभियन्ताको रूपमा नै अगाडि बढिरहनु भएकी एक यस्ता व्यक्तित्व हुनुहुन्छ जो साहित्य पत्रकारितामा पनि एकदमै निरन्तर रूपमा लाग्दै आइरहनु भएको छ। उहाँले संस्कृति चेतनाकी एक संवाहकको रूपमा, एउटा आन्दोलनकारीको रूपमा पनि काम गर्नुभएको छ। एक यस्तो स्रष्टा जसलाई हामी आँसु कवि र सँगसँगै महाकवि भनेर पनि चिन्छौँ। आउनुहोस्, कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ आँसु कवि तथा महाकवि, हामी उहाँलाई रेणुका भट्टराई अर्थात् मञ्जरी या जमुनाको नामले पनि चिन्छौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
चिया पनि पिउँ है त।
हस्, ओके।
अब यहाँलाई मञ्जरी भनेर मैले सम्बोधन गरौँ कि होइन जमुना भनेर सम्बोधन गरौँ कि के नामबाट सम्बोधन, या रेणुकाजी भनेर सम्बोधन गरौँ हजुरलाई?
हजुर हजुर। हुन त मलाई सबैले चिन्ने नाम चाहिँ रेणुका भट्टराई हो र पछिल्लो समय कृति सफलताको नाम मञ्जरी थपियो।
ओके,
अब हेर्दै जाउँ कतिवटा कृतिले कतिवटा नाम दिन्छ र कतिवटा कर्मले कतिवटा उपाधि र कर्म दिन्छ, त्यही नै हो।
दिँदै जान्छ।
अब यति बेला चाहिँ नेपाली साहित्य र पत्रकारितालाई जोडेर भन्दा रेणुका भट्टराई मञ्जरी। हजुर
ओके, अब जस्तो रेणुका भट्टराई मञ्जरी अलि पछिल्लो समयमा तपाईँले निकाल्नु भएको यो चाहिँ जमुना महाकाव्य निकाल्नु भएको छ, जसले तपाईँलाई एउटा महाकविको उपाधि पनि दियो होइन।
हजुर, जमुना महाकाव्य। हजुर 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 हजुर।
सामान्यतया महाकवि भन्नाले चाहिँ तपाईँको हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मात्रै सम्झना गर्छौँ कि अब धेरैजनालाई जिज्ञासा पनि लाग्न सक्छ कि अब उहाँ चाहिँ कसरी महाकवि बन्नुभयो, उहाँ चाहिँ होइन अब आँसु कवि भनेर पनि हामीसँग चाहिँ अब अर्कै व्यक्तित्व हुनुहुन्छ होइन। अब हजुरलाई महाकवि र आँसु कविको जुन उपनाम दिइएको छ, के हरेक कविहरूले त्यो उपाधि पाउनुहुन्छ कि जसले पाउनु भएको छ उहाँहरूमा मात्रै सीमित हुन्छ त्यो?
होइन, एकदम राम्रो पहिलो प्रश्न नै। यस्तो छ, अब हामी सबैलाई एउटा कस्तो खालको प्रभाव चाहिँ परेको छ भने महाकवि भन्नाले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई प्राप्त गरेको त्यो उपाधि हो होइन, उहाँ बाहेक चाहिँ अर्को महाकवि होइन भन्ने भ्रम छ, त्यो चाहिँ एकदमै होइन।
हो हो हो, चिर्न जरुरी छ।
उहाँलाई महाकवि महाकाव्य धेरै लेख्नुभएको व्यक्तित्वशाली भएको हुनाले उहाँलाई महाकविको उपाधि दियो। तर कविता लेख्ने कवि हुन्छ भने महाकाव्य लेख्ने महाकवि हुन्छ हैन। त्यस अर्थमा चाहिँ मलाई महाकवि भनिएको हो र मैले महाकाव्य लेखेँ र नेपालमा धेरै महाकाव्य लेख्ने स्रष्टाहरू धेरै हुनुहुन्न। अहिलेसम्म आइपुग्दाखेरि करिब अब लामो समय होइन, एउटा नेपाली साहित्यमा ठुलो एउटा लामो समयसम्म आइपुग्दा पनि करिब 400वटा मात्रै महाकाव्य लेखिनु भनेको त निकै न्यून हो। र यस मानेमा चाहिँ झ्याउरे कविता लेखन पुनर्जागरण अभियानको यो एउटा उपलब्धि हो। जमुना महाकाव्य मैले लेखेँ झ्याउरे छन्दमा, र झ्याउरे छन्दमा लेखिएको महाकाव्य चाहिँ नारी हस्ताक्षरको पहिलो होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको पृथ्वीराज चौहान पहिलो थियो भने अब आज आएर रेणुका भट्टराई मञ्जरीले लेखिएको जमुना महाकाव्य चाहिँ नारी हस्ताक्षरको झ्याउरे छन्दमा लेखिएको महाकाव्य चाहिँ पहिलो हुन गएको छ।
पहिलो हो।
र महाकाव्य नै लेख्ने चाहिँ अब अरू छन्दहरू प्रयोग गरेर लेख्ने महाकाव्य लेख्ने व्यक्तित्व अरू नारी हस्ताक्षर पहिलो हुनुहुन्छ, तर अब झ्याउरे होइन, झ्याउरे छन्दमा लेख्ने चाहिँ यो पहिलो भएको प्रमाणित र पुष्टि भइसकेको कुराले यो उपाधि महाकाव्य लेखेको हुनाले महाकवि भयो र महाकाव्यकार भयो। र आँसु कविको कुरा गर्नुभयो, आँसु कवि चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा होइन, शम्भु ढुङ्गेल होइन लाई दिएको थियो नेपाली साहित्यमा भने अब अहिले आएर नारी हस्ताक्षरलाई चाहिँ कसैलाई नदिएको यो उपाधि विश्व साहित्यमा पनि अहिले अब खोजी अनुसन्धानकै विषय हो यो। नारी हस्ताक्षरलाई आँसु कविको उपाधि दिएको छैन, त्यो चाहिँ मैले प्राप्त गरेँ। त्यो चाहिँ कर्मले प्राप्त गरेको हुँ। मैले आफ्नो कर्म गर्दै गर्दा एउटा पाउँछु भनेर गरेको होइन, एउटा आफ्नो आत्मसन्तुष्टिको लागि हो साहित्यिक यात्रा होइन। एउटा लेख्ने एउटा स्रष्टाले चाहिँ भोलि मैले यो प्राप्त गर्छु उपाधि अथवा यो सम्मान पाउँछु भनेर लेख्दैन कहिल्यै पनि। स्रष्टाले एउटा आत्मसन्तुष्टिको लागि लेखिरहेको हो र त्यसमध्येको म पनि आत्मसन्तुष्टिको लागि लेखिरहेको हो। लेख्दै जाँदा गर्दै जाँदा सबैको लागि भयो, राज्यको लागि भयो, यो एउटा संयोग हो। तर उपाधि भने चाहिँ भोलि अर्को कुनै पनि पुरुष अथवा नारी स्रष्टाले फेरि यो दुईटै उपाधि प्राप्त गर्न सक्नुहुन्छ, सबैले पाउनुहुन्छ, मैले मात्र पाउने मेरो मात्रै होल्ड हुने होइन।
प्राप्त गर्नु यो चाहिँ तपाईँमा मात्र सीमित हुनु भएन।
यो चाहिँ मैले अब यो समय परिप्रेक्ष्यमा मैले प्राप्त गरेँ भने अब अर्को कुनै कालखण्डमा अथवा मभन्दा धेरै शक्तिशाली आउनु भने उहाँले नि प्राप्त गर्नुहुन्छ। यो सबैले प्राप्त गर्न पाउने हो। महाकाव्य लेख्न साथ महाकवि भयो भने आँसु कवि चाहिँ तत्कालै कविता सिर्जना गर्न सक्ने क्षमतालाई आँसु कविको रूपमा चाहिँ व्याख्या गरिएको छ। जस्तो यहाँलाई म हाम्रो अभियानकै स्लोगान गरौँ, यो चाहिँ मेरो आफ्नै मञ्जरी खण्डकाव्यको समर्पण हो।
ओके
सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, हैन। यो स्लोगानबाट चाहिँ हाम्रो अभियान अगाडि चलेको छ।
okay, nice.
अब यो अभियानको साथी भनेको मञ्जरी हो, यो मञ्जरी होइन, यो मञ्जरी हो।
Okay
यो मञ्जरीले मलाई मञ्जरी नाम दियो होइन। अनि धेरैले यो कृति सफलता यो अभियानको साथी भएको हुनाले अभियान पनि चलिरहेको छ र अनि तपाईँ मञ्जरी हो, कस्तो पोइन्टमा उभ्याइदिनु भयो क्या, तपाईँ मञ्जरी हो भन्नुभयो।
okay.
मैले भने म रेणुका भट्टराई मात्रै हो, म मञ्जरी होइन। फेरि भन्नुभयो पाठकले तपाईँलाई मञ्जरी हो भनिसकेपछि तपाईँले पाठकले दिएको नाम स्वीकार्नुहोस् भनेपछि मैले जबरजस्त स्वीकारेँ। किनभने मञ्जरी, किनभने यो मञ्जरीभित्रको कथा छ नि, त्यो कथा मेरो जीवनको एउटा व्यथा र संयोग बनेको छ र सबैले मलाई मञ्जरी भन्नुभएको छ।
रेणुका भट्टराई मञ्जरी राख्नुभयो त्यस पछाडि।
तर मैले स्वीकारेँ र म मञ्जरी नै, कृति सफलताको मञ्जरीलाई नै स्वीकारेको छु। अब पछि गएर यहाँले भने जस्तै जमुना पनि हुन्छ, जमुनाको अर्को रहस्य फेरि हामी कुरा गरौँला।
जस्तो अब मञ्जरीको कुरा कोट्याउँदाखेरि अघि तपाईँले भन्नुभयो जुन तपाईँको खण्डकाव्यबाट तपाईँलाई यो नाम दियो होइन, जस्तो मञ्जरी भन्ने बित्तिकै तपाईँको एउटा एकदमै जिज्ञासु टाइपको भयो होइन, पलाउँदै गरेको मुना टाइपको भयो नि त। अब त्यो टाइपमा अब जस्तो तपाईँले आफूले आफूलाई चाहिँ त्यत्तिको जिज्ञासु या भनौँ न जुन टाइपको नाम तपाईँले उपाधि पाउनु भएको छ मञ्जरी, त्यो हिसाबको चाहिँ तपाईँमा चाहिँ त्यो खालको खुबीहरू भनौँ या त्यो खालको क्यारेक्टरहरू चाहिँ छ जस्तो लाग्छ कि लाग्दैन?
मञ्जरी त के कारण हो भने यहाँको क्वेसन मैले बुझेँ, के कारणले तपाईँलाई मञ्जरी प्राप्त भयो यो अलिकति भन्नै पर्छ होइन, यहाँ हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ।
आहा आहा आहा। होइन, मेरो क्वेसन चाहिँ जस्तो अब त्यो मञ्जरी भने जस्तै त्यो कुरा चाहिँ तपाईँमा अझै पनि त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्नु भएको छ कि छैन?
हजुर,
मञ्जरी त तपाईँ बनिसक्नु भएको छ, जुन किसिमको त्यो एउटा हुन्छ नि विशेषताहरू, त्यो चाहिँ तपाईँले कायम राख्न आजको दिनसम्म सक्नु भएको छ कि छैन?
कायमै छ नि, त्यसकारण त म यहाँ उभिरहेको छु।
आहा,
अब अलिकति यहाँको प्रश्नको उत्तरसँगै मैले थोरै भनिदिनुपर्छ, हाम्रो दर्शकहरूलाई जिज्ञासा पनि लागिसक्यो।
ओके।
हुन त यो मञ्जरीको बारेमा धेरै दर्शकहरूलाई थाहा छ। पछिल्लो समय चाहिँ नेपाली साहित्यमा झ्याउरे छन्दको चर्चित कृति कुनै छ भने मञ्जरी छ, सबैले मन पराउनु भएको छ। मुनामदन पछिको चर्चित कृतिको रूपमा पनि आइरहेको छ, सबैले यसलाई यसरी लिनुभएको छ। अब प्रसङ्ग कहाँ जाउँ भने हामी मञ्जरी एउटा खण्डकाव्य हो, मञ्जरी एउटा नारी पात्रको नाम हो। अब मञ्जरीको अर्थ चाहिँ अब तुलसीको बिउ हो, पवित्र होइन, पवित्रताको एउटा प्रतीक पनि हो होइन।
प्रतीक हो।
तर अब यहाँनिर चाहिँ के छ भने मञ्जरी खण्डकाव्यको सृजना गर्भतिर जानुपर्छ हामीले। आजभन्दा 18 वर्ष होइन, आजभन्दा अब लगभग 30 वर्ष अगाडि म 18 वर्षको उमेरमा मेरो परिकल्पनामा सिर्जना भएको मञ्जरी हो होइन। त्यो मञ्जरी चाहिँ बागलुङको तित्याङको उकालो लागेर म होइन निकै त्यो तित्याङ भन्ने ठाउँमा गएपछि त्यहाँ एउटा कुनै काम विशेषले पुगेको हुन्छु र कुनै व्यक्तिसँग संवाद हुन्छ। त्यो संवादमा दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ भेटेको 10 मिनटमै कुनै अपरिचित मित्र जीवनमा पहिलोचोटि मैले भेटेँ होइन, अपरिचित मित्रले 10 मिनटमा आफ्नो जीवनको हिस्ट्री भनिसक्छ। अनि त्यो हिस्ट्रीभित्र चाहिँ के भने हुन्छ भने उसले चाहिँ एकजना विधवा होइन महिला छिन्, उनले मलाई मन पराउँछिन्, पटक पटक बिहा गर्न मलाई अनुरोध गरेकी छन्, तर म उनलाई बिहा गर्न सकिनँ होइन, गरिन्, अनुरोध गरेँ, मैले उनलाई बिहा गर्न सकिनँ, पछि उनी ढुन्नेर मरिन्। कथा यति हो।
ओके।
कथा त्यो एउटा अपरिचित मित्रले पहिलोचोटि भेटमा भेट्न साथ आफ्नो कुरा टक्कै भनेको र मलाई चसक्क दुख्यो, ओहो कम्तीमा एउटा आदर्श पुरुष भएर त्यो नारीलाई बचाइदिएको भए एउटा नयाँ सृष्टि हुन्थ्यो नि, किन ऊ आदर्श पुरुष हुन सकेन भनेर मेरो मनमा यति नराम्रो पीडा भयो। एकदमै त्यो पीडाले मलाई एकदम गाह्रो भइसकेपछि म फर्केर आएँ काठमाडौँ, म काभ्रे हो मेरो जन्म। अनि फर्केर आइसकेपछि अनि मैले एकै रातमा मलाई यति ऐठन भयो, यति पीडा, सायद जीवनमा मलाई कहिल्यै पनि त्यस्तो पीडा फिल भएको थिएन कि जब त्यो कुराले मलाई छोयो। अनि मैले यसमा चाहिँ केही गर्नुपर्छ भनेर राति 2057 साल भाद्र 1 गते रातभरिमा, हजुर सबै कण्ठ छ।
तपाईँलाई डेट पनि कण्ठ छ? डेट पनि कण्ठ छ?
अनि एकै रातमा चाहिँ मैले त्यो कथा त्यति हो, त्यो कथालाई एउटा माला उनेर चाहिँ एकै रातमा मञ्जरी खण्डकाव्य लेखेँ मैले, एकै रातमा लेखेँ मैले।
एकै रातमा लेख्नुभयो त्यो खण्डकाव्य?
त्यसमा चाहिँ मैले के गरेँ भने त्यो मञ्जरीलाई न्याय गरेँ।
भनेपछि यो सत्य घटनामा आधारित।
यो त एकदमै सामाजिक घटना हो, सामाजिक सत्य घटना हो। उहाँले आफ्नो जीवनको घटना भन्नुभयो, मैले त्यसलाई टपक्क टिपेर हाम्रो समाजको यथार्थ चित्रण गरिदिएँ। र त्यो चित्रण गर्दा चाहिँ त्यो हाम्रो त्यो समयमा चाहिँ होइन, आजभन्दा अब त्यो 28-30 वर्ष अगाडि चाहिँ बालविवाहको प्रशस्तै समय थियो।
ओके। थियो।
हाम्रो आमा बुवाको पनि बालविवाह भएकै हो नि होइन। त्यो समयमा चाहिँ बालविवाह हुन्थ्यो भने चाहिँ मैले मञ्जरीलाई एउटा बालविवाहबाट सुरुवात गरेर उनको बालविवाह भयो। बालविवाह भइसकेपछि उनको श्रीमान चाहिँ विदेश जान्छ, विदेश गएपछि बाकसमा फर्कन्छ। अनि 16 वर्षको उमेरमा विधवा मञ्जरी विधवा हुन्छन्। अनि त्यो विधवा मञ्जरीले समाजबाट कति पीडा पाउँछिन् त, त्यो पीडाको त पराकाष्ठा हुन्छ नि त। 16 वर्षको त्यो अबोध बालिका चाहिँ एउटा विधवा भइसकेपछि चाहिँ अनि त्यो समाजले चाहिँ उसलाई चाहिँ के गर्छ, मेरै कारणले चाहिँ तिम्रै कारणले मेरो छोरा मरेको हो होइन, मेरो छोरा टोकेर खायो भन्ने खालको बोक्सीको आरोप आउँछ। समाजले चाहिँ उसलाई बोक्सीको आरोप लगाएर चाहिँ उसलाई मरणासन्न अवस्थामा पुर्याएपछि हाम्रो समाज पनि त्यहाँसम्म पुग्छ र उसलाई मर्न बाध्य बनाउँछ है, कोही मर्न बाध्य बनाउँछ र मर्छन् नि। धेरै मञ्जरीहरू मरिसकेका छन्, मरेका छन्। तर मैले त्यहाँनिर चाहिँ जब त्यो साथीले मलाई त्यो कथा भन्यो त्यसपछि अनि मैले एउटा आदर्श पुरुष जन्माउँछु होइन। र अनि उसलाई चाहिँ त्यो ठ्याक्कै मञ्जरी चाहिँ मर्न भनेर चाहिँ जङ्गलमा गएर चाहिँ ठ्याक्कै पासो लगाउने अवस्थामा पुग्यो। अब त्यहाँ कथामा हाम्रो सत्य घटनामा त त्यो त पासो लगाएर मरिसकेको छ, तर मैले चाहिँ अनि एउटा आदर्श पुरुषलाई जन्माएर अनि मञ्जरीलाई त्यो जङ्गलबाट निकालेर फर्काएर फेरि गाउँमा ल्याएर अनि गाउँमा चाहिँ शिक्षा होइन एउटा शिक्षकको रूपमा चाहिँ मधु भन्ने पात्र लिएर आउँछु। र अनि त्यो शिक्षाको ज्योति बालिसकेपछि उसले सबैलाई सम्झाउँछ, गाउँ समाज उसको सासू ससुरा सबैलाई सम्झाउँछ, अनि उसलाई पनि सम्झाउँछ, मञ्जरीलाई पनि सम्झाउँछ। र पछि अनि धेरै सम्झाइसकेपछि शिक्षाको ज्योतिले परिवर्तन आएपछि अनि सासू ससुराले नै त्यो मधु भन्ने केटालाई नै बिहा गरेर उनको पुनर्विवाह हुन्छ। अब भन्नुहोस्, अब संयोग के भयो, मैले लेखेको कुरा मैले 18 वर्षमा परिकल्पना गरेर एउटा मञ्जरीलाई न्याय गरेको कुरा 40 वर्षमा आइपुग्दा नि मेरो जीवनमा यस्तै संयोग घटना हुन्छ र म पनि
जुन तपाईँले स्टोरीमा लेख्नु भएको थियो मञ्जरीमा, तपाईँको आफ्नो व्यक्तिगत लाइफमा पनि सेम घटना घट्यो।
एकदम संयोग भयो र अनि म पनि विधवा भएँ, मञ्जरी जस्तै विधवा भएँ।
तर तपाईँले विधवा भएर पनि एउटा एकदमै स्ट्रङ पार्ट है, जस्तो अब यो मैले जातीय विभेदको कुरा गरेँ होइन, जस्तो
होइन, ठ्याक्कै म यहाँको पोइन्टमा आएँ है, अनि मञ्जरीलाई कन्टिन्यू गर्नुभएको छ भन्ने पोइन्टमा आउँदा त्यति बेलाको समय चाहिँ मञ्जरीहरूलाई बचाउनु जरुरी थियो। अर्को पुरुषसँग विवाह गरेर उनलाई पुनर्जन्म दिएको हो नि त, पुनर्विवाह गरेर उनलाई जन्म दिएको आजभन्दा 30 वर्ष अगाडि त्यो हाम्रो समाज त त्यसलाई स्वीकार्नै सक्दैन नि त। तर अहिले 40 वर्षमा आइपुग्दाखेरि चाहिँ म आफै जीवनमा एउटा अकल्पनीय घटनाबाट जब म एकल भएँ, विधवा भएँ, अनि त्यस पछाडि चाहिँ म झस्याङ्ग भएर अनि यो मञ्जरीलाई दोस्रो 61 सालमा प्रकाशन भएको थियो, 57मा लेखेँ, 61 सालमा प्रकाशन भएको यो पहिलो, अनि दोस्रो संस्करणमा आइसकेपछि चाहिँ अब चाहिँ म यसलाई दोस्रो संस्करण निकाल्छु, मैले सोचेको जस्तो भएन भन्ने मनमा भइरहेको थियो कि यसमा चाहिँ मैले एकदमै यो दोस्रो संस्करणमा अनि त्यसपछि दोस्रो संस्करण निकालिसकेपछि चाहिँ अनि झल्यास भएँ, ओहो मै आफै मञ्जरी भइसकेछु नि, अनि म पनि विधवा भएँ नि, अनि त्यो मञ्जरीले पाएको दुःख छ नि, मैले पनि त्यस्तै पाएँ नि।
भनेपछि यो दोस्रो संस्करण हो। है।
त्यो समयमा अशिक्षित समाजले दिएको पीडा भन्दा नि अहिलेको म यति सबल र सक्षम नारी हुँदा हुँदै पनि, यो समाज शिक्षित हुँदा हुँदै पनि शिक्षित समाजबाट मैले यति धेरै पीडा पाएँ नि, ओहो। त्यसपछि झस्याङ्ग भएँ, म जस्तो नारीले पनि आज विधवा हुनुकै कारण, म एक्लो हुनुकै कारण मैले पीडा हुनुपर्छ भने म मञ्जरी होइन, म मञ्जरी बन्न चाहन्न, म पुनर्विवाह गरेर मञ्जरी बन्न चाहन्न। तर अहिले समय सापेक्ष मञ्जरीहरू अरूमा आश्रित हुने होइन, आत्मसम्मानका साथ उभिनुपर्छ, स्वाभिमानका साथ अगाडि बढ्नुपर्छ, श्रीमानको नामलाई झन् उच्च गराउनुपर्छ। अनि हामी किन कमजोर हुने, अबको समय मञ्जरी यसरी उभिनुपर्छ भनेर मैले श्रीमानको नाममा चाहिँ सिन्दुर पोते लगाएँ।
भने पछाडि यो तपाईँले नयाँ रेभोल्युसन ल्याउनु भयो है।
एकदमै। अब त्यो टाइममा चाहिँ मञ्जरीहरूलाई जोगाउनलाई होइन एउटा एकदमै अहिले त तपाईँको नि आज मलाई यो कार्यक्रममा भनिरहँदाखेरि यस्तो लाग्छ कि मैले त भने त्यो सती प्रथा ठिक रहेछ, कम्तीमा श्रीमान मर्दा सँगै जले, एकचोटि त दुखे, एकचोटि त मरेर पुग्यो नि।
कति त सती प्रथा पनि त थियो नि त त्यो बेलामा त।
तर श्रीमान बितिसकेपछि एकल महिलाहरूले पटक पटक हर क्षण मरिरहनु पर्दो रहेछ। त्यो सती प्रथा ठिक भने मैले, यदि विधवा प्रथा अन्त्य हुँदैन भने त्यो सती प्रथा ठिक भनेको छु। म जतिकोमा नारीले कति पीडा रहेछ हाम्रो समाजमा, त्यो एकल महिलालाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहारहरू हरेकबाट चाहिँ उसलाई लखेटिँदो रहेछ।
किन जस्तो अब
र मैले
जस्तो तपाईँले कस्तो समस्या भोग्नुभयो जब तपाईँ एकल हुनुभयो, तपाईँ जतिको पढे लेखेको शिक्षित र एउटा जुन अभियन्ताको रूपमा तपाईँ अगाडि आइसक्नु भएको होइन, साहित्यकारको रूपमा तपाईँले आफ्नो एउटा स्टेटस बनाइसक्नु भएको महिला जब विधवा हुँदाखेरि तपाईँ पनि अति भक्कानिएर आउनुभयो नि त होइन, यति भक्कानिएर आउनुभयो कि म जतिको महिलाले त यति भोग्नुपर्छ भने अब इमेजिन गर्नुहोस्।
होइन एकदमै एकदमै। अनि दूरदराजमा भएका ती आमा दिदी बहिनीहरूले कसरी बाँचिरहेका छन्, हो उनीको लागि म यो यदि श्रीमान बितिसकेपछि श्रीमानको आइडेन्टिटी चाहिन्छ, श्रीमानको अंश चाहिन्छ, श्रीमानको अधिकार चाहिन्छ, श्रीमानका छोराछोरी पाल्नुपर्छ भने नि श्रीमानले दिएका सिन्दुर पोती लगाएर ढुक्कसँग बाँच्नु। यी महिला अधिकारवादीहरूले हाम्रा अधिकारका सुरक्षित गर्दैनन्, हामीलाई घर न घाटको मात्र बनाएको छ हाम्रो समाजले। अन्धविश्वासले एकलताको नाममा पनि हामीलाई घर न घाटको बनाएको छ, हाम्रा अधिकारका नाममा हामीलाई घर न घाटको बनाएको छ। माइतीले बिहा गरेर घर पठाउँछ, घरकाले त मलाई मन परेन भनेर डिभोर्स गर्छ, हामी जाने कहाँ, हाम्रो अस्तित्व कहाँ? आफ्नै स्वाभिमानमा उभिनु पर्यो। अब आफ्नो स्वाभिमानमा नारीले आफूलाई चिन्नु पर्यो के। त्यसकारण नै मैले हरेकको लागि यो शक्ति बनोस् भनेर पोहोर तिजमा चाहिँ सिन्दुर पोती लाउनु भएको छ, रातो लाउनु भएको छ। रातो लाउने अभियान त धेरै अगाडि आएको हो नि, पुष्पलता आचार्यहरूले रातो लाउने अभियान चलाउनु भएको उहाँ साहित्यकार हो। तर सिन्दुरै लगाएर बस्न सक्ने हिम्मत चाहिँ सबैमा थिएन। अनि मैले भने श्रीमानले दिएका सम्पूर्ण संरक्षण गरेर बस्नु छ यदि भने श्रीमानले दिएको सौभाग्य पखाल्ने र फुटाल्ने कसैको पनि अधिकार छैन।
तपाईँको विधवा हुँदाखेरि, तपाईँ विधवा हुनुहुँदाखेरि त्यो तपाईँको चुरा फुटाउने, सिन्दुर धुने काम भयो कि भएन?
सबै सबै पनि होइन।
सबै गरियो। त्यतिखेर चाहिँ विरोध गर्न सक्नुभयो कि भएन?
त्यति बेला त आफ्नो जीवनसाथीको अन्तिम अवस्थामा कसरी विद्रोह गर्न सकिन्छ नि, त्यो त सकिँदैन।
सकिएन त्यो बेलामा।
त्यसपछि पनि मैले 3 वर्षसम्म चाहिँ मैले यो खालको सङ्घर्ष गरेँ। त्यस पछाडि अनि सोचेँ, मैले विचार गरेँ, अनि अरू बहिनीहरूसँग पनि, एकल बहिनीहरूसँग पनि समन्वय गरेँ, बहिनी कसरी सकिँदो रहेछ, समाजले फुकालिदिएको कुरा फेरि झिकेर लाउने हिम्मत हुँदो रहेछ। मलाई पनि गाह्रो भयो पोते लगाउन, कस्तो गाह्रो भयो। मैले सोधेँ एकजना बहिनीलाई, बहिनी तिमीले कसरी पोते लगाएर नाचेकी छौ? दिदी मलाई त सामान्य लाग्छ। मैले सोचेँ तिमीलाई पोते लाउन सामान्य लाग्छ, मलाई त्यही पनि गाह्रो भएको छ, तर गाह्रो कुराको सुरुवात मैले नै गर्नुपर्छ, मबाटै सुरुवात गर्ने हो, परिवर्तन आफैबाट सुरुवात गर्ने हो भनेर अनि पञ्चमीको दिन चाहिँ मैले श्रीमानको नाममा सिन्दुर सिउँदोभरि नै सिन्दुर हालेर पोते लगाउन लगाएर भिडियो बनाएर मैले सामाजिक सञ्जालदेखि सबै गरेँ। म आफै पनि एउटा सञ्चार क्षेत्रको मान्छे र अभियान पनि चलाइरहेको हुनाले धेरैलाई हिम्मत बढेको छ। र मैले त्यो अभियान अब मञ्जरी, तपाईँको मञ्जरीसँग चाहिँ हो, हिजोको मञ्जरी त्यो परिवेशको मञ्जरीलाई बचाउन मैले पुनर्विवाह गरेँ भने आजको मञ्जरीले नि हजारौँ मञ्जरीहरूलाई, हजुर हजुर एकदमै एकदमै हामी आत्मस्वाभिमानका साथ उभिन सकिहाल्छौँ नि, हामीलाई प्रकृतिले डबल शक्ति दिएको छ, त्यो शक्ति चिन भनेर चाहिँ मैले अनि श्रीमानको नाममा चाहिँ सिन्दुर पोते लगाएपछि धेरैजनालाई हिम्मत बढेको छ।
पुनर्विवाह बिना नै तपाईँ आफू चाहिँ इन्डिपेन्डेन्ट हुनुभयो।
र अब त्यति बेला मञ्जरीलाई कस्तो भएर मञ्जरी उठ्नुपर्छ भन्ने चेतना थियो। म थोरै वाचन गर्न चाहन्छु।
यो हामी वाचन गर्छौँ। पहिला म एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी वाचन गर्छौँ है त।
हजुर हस्।
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD.
Welcome back after this short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु यहाँहरूको साथमा र आज हामीसँग मिठो चिया गफ र सँगसँगै महिला भएर जन्मिसके पछाडि एक महिला जो एक आफैमा सक्षम हुनुहुन्छ तर पनि उहाँले जब आफ्नो जीवनसाथी गुमाउनुहुन्छ कस्तो किसिमका पीडाहरू उहाँले भोग्नुभयो त्यो खुद उहाँ आफैले भनिरहनु भएको छ, आफ्नो पीडा आफैले पोखिरहनु भएको छ र समाजमा एउटा छुट्टै किसिमको चाहिँ एउटा भनौँ न सङ्घर्ष र विद्रोह गर्नुपर्छ र महिलाहरूले आफू आफू चाहिँ एउटा इन्डिपेन्डेन्ट भएर बाँच्ने अधिकार चाहिँ हामीले चाहिँ पाउनुपर्छ भन्ने एउटा अभियान बोकेर हिँड्नुभएकी सञ्चारकर्मी साहित्यकार हुनुहुन्छ आँसु कवि तथा महाकवि रेणुका भट्टराई मञ्जरीजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, यहाँले अब कसरी होइन श्रीमानको नाममा चाहिँ यसरी लाउनुभयो भन्दा चाहिँ मलाई कहाँनिर भयो भने म जस्तो अब विभिन्न साथीभाइहरूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले एउटा भन्नुभयो, सरलाई कस्तो छ भनेर सोध्नु भएको थियो कि, अनि त्यति बेलै मैले दुई लाइन सम्झेँ। बाटोले खोज्छ साथीले सोध्छन्, माटोले खोज्छ बाटोले सोध्छ साथीले सोध्दैछन्, एक्लै छ भनी हावा र पानी धुलोले खेद्दैछन्। बाटोले सोध्छ माटोले खोज्छ साथीले सोध्दैछन्, एक्लै छ भनी हावा र पानी धुलोले खेद्दैछन् भने जब मैले त्यो दुई लाइन मैले फिल गरेँ नि, त्यसपछि मलाई अनि ओहो म एक्लै छु भनेर सबैले हावा पानी धुलो सबैले खेद्दो रहेछ, म जतिको स्वाभिमानी लेडीलाई त त्यो दूरदराजमा भएका नारीहरू कसरी उभिने त, कसरी अगाडि बढ्ने त। अनि मञ्जरीमा मैले 57 सालमै लेखेको छु, जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, हुर्काइदिनु आजको माग फुकाई बन्धन, धर्मका राम्रा सन्देश हाम्रा बन्दछन् आदर्श, गरेर नारी शोषण गर्ने वंशको विध्वंस, करुणा दया मागेको होइन अस्तित्व हरण, अन्याय पथ गिराउ रथ नपरी शरण, जति छन् यस्ता कानुनभित्र यी भेद चम्किने, बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने, जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ, यी रूढिवादी रीति र रिवाज अपज बन्दैछन्, जमाना नयाँ नयाँ नै कुरा फुल्नु छ भन्दैछन्, समाज बीच मञ्जरी जस्तो दुःखमा परेका, तारण गर्ने आदर्श बनुन् आवाज आजका भनेर अन्तिममा टुङ्ग्याएको छु मैले।
कस्तो मिठो, आफूले लेख्ने मात्र होइन यसलाई वाचन पनि साह्रै मजाले कि त्यो मन छुने तरिकाले वाचन गर्नुहुँदछ, साह्रै राम्रो।
हजुर
तर एउटा कुरा भनौँ न, जुन समाजमा महिलाहरूको यो वेदनालाई तपाईँले एउटा कविता मार्फत एउटा भनौँ न हरेक समाजमा त्यो कुराहरू चाहिँ महिलाका पीडाहरू कति हुन्छन् भन्ने कुराहरू व्यक्त गर्दै गर्दाखेरि जुन तपाईँले भन्नुभयो कि म त्यो पहिलाको पहिलो संस्करणको मञ्जरी जस्तो हुन चाहिनँ, जब म आफै मेरो जीवनमा घटिसके पछाडि मैले चाहिँ त्यसलाई चाहिँ अब अर्को चाहिँ भनौँ न रूपान्तरण गर्नुपर्ने रहेछ भने पछाडि त जबसम्म आफूलाई पर्दैन तबसम्म कतिपय कुराहरू हामीले फिल गर्न सक्दैन रहेछ नि त, होइन र?
हजुर, रूपान्तरण दिएँ, समय सापेक्ष रूपान्तरण हुने हो। हजुर, त्यो कुरा चाहिँ हो, यो एउटा चाहिँ एउटा परिकल्पना हो कि होइन।
है हो, जस्तो अब तपाईँले भन्नुहुन्छ नि
तर मेरै जीवनमा जब पर्यो नि त्यसपछि म आफै यति धेरै झसङ्ग भएँ कि झन् धेरै म दुखेँ।
झन् धेरै म त्यसबाट एकदम पीडा भयो। र मैले अनि के सोचेँ भने म मात्र होइन, म जस्ता आम दिदीबहिनीहरूलाई यसबाट बाहिर निकाल्नु छ। बाहिर निकाल्ने तरिका के त? फेरि पुनर्विवाह नै समस्याको समाधान हो त? होइन नि त। हाम्रो समाजको सोचमा परिवर्तन आएको छैन। आज 30 वर्ष पछाडि फेरि मैले यही कुरालाई भनिरहनुपर्छ भनेपछि त हाम्रो सामाजिक सोचमा परिवर्तन आएको रहन्छ नि त।
त्यही त, महिलाले जस्तो अब तपाईँले भन्नुभयो कि पुनर्विवाह, जस्तो पुरुषको सवालमा आफ्नो श्रीमती बितेको 3 महिना 6 महिनामा नै उहाँहरूको पुनर्विवाहको लागि दबाब आउँछ। तर महिलाले यदि चाहेर पनि, नचाहनु आफ्नो ठाउँमा छ, तर चाहेर पनि उसलाई पुनर्विवाहको अनुमति दिइँदैन कि। अहिले आएर त अलिअलि दिएको छ, तर जुन पहिलाको जुन बेलामा तपाईँले यो मन्जुरीहरू लेख्नुभयो त्यो बेलामा चाहिँ तपाईँको भनौँ न पुनर्विवाहलाई अहिले त केही हदसम्म छ,
दिँदैन, अहिले पनि छैन, अहिले पनि छैन। सुन्नु, केही छैन। छैन भन्ने कारण चाहिँ के हो भने मैले नै, मेरी आमाले, मेरो अलिकति सिनियर होइन, भने के भन्नुहुन्छ भने ल दुईवटा नानीहरू छन्, नानी बाबुको मुख हेर्नु होइन,
तर विवाह गर्नु भन्ने सल्लाह आउँदैन।
अह अर्को चाहिँ विचार नगर्नु है, तिनीहरूको मुख हेर्नु, त्यही हो हामीलाई न्याय।
तर हो,
वास्तवमा अन्याय त हामीलाई भएको छ नि त त्यो ठाउँबाट। अब श्रीमान मरेको चाहिँ केही दिनमै भनौँ न 12-13 दिनमा चाहिँ अब केटी हेरिन्छ छोरा मान्छेको लागि श्रीमती होइन, श्रीमती मरेपछि त अर्को श्रीमती को लागि चाहिँ भनेर हेरिन्छ, यो समाजले हेर्छ, त्यही आमाहरूले, त्यही परिवारले, त्यही समाजले खोजिदिन्छ भने हामीलाई चाहिँ खबरदारी गर्छ, खबरदार तिमीले छोराछोरीलाई यस्तो गर्नु हुँदैन, तिमीले अर्को विवाह गर्नु हुँदैन, तिमी मन्जरी बन्नु हुँदैन।
श्रीमती मरेको बेलामा चाहिँ चाहिन्छ दिदीबहिनीहरूले।
मलाई कतिचोटि भन्नुभएको छ तिमी मन्जरी बन्नु मिल्दैन, तिमी बन्न सक्दिनौ भनेको छ क्या मलाई। मैले भने समयले माग गर्यो भने मलाई यही प्रश्न सोध्नु भएको थियो कुनै समय प्राइम टेलिभिजनको कार्यक्रम, मैले समयलाई छोडिदिएको छु।
तपाईँको विचार चाहिँ के हो? त्यही त तपाईँको
यदि समय सापेक्ष भएर उभियो भने मेरो पनि राइट्स हो, म पनि त बाँच्न चाहनुपर्छ नि त, म पनि बाँच्न सक्छु। होइन मलाई मन छैन, मैले स्पष्ट भनिदिएको छु, मैले यो सिन्दुर पोते लगाउने यसमा नि तपाईँलाई इच्छा छ भने श्रीमानकै नाममा छोराछोरी अथवा सम्पत्ति सबै श्रीमानप्रतिको आफ्नो सद्भाव माया प्रेम छ भने श्रीमानै सम्झेर बस्नुहुन्छ भने ठिक छ, श्रीमानले दिएको सिन्दुर पोते लगाउनुहोस्, बस्नुहोस्। होइन तपाईँलाई बिहा गर्न मन छ भने पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, किनभने 2022 सालमै कानुनमा चाहिँ विधवा विवाहको त व्यवस्था भएको छ बाबा, तर सामाजिक रूपमा खोइ र छैन नि।
विवाह अर्को स्वीकार्य भएको छैन नि त।
अहिले पनि त मलाई कुबुद्धि नगर्नु है भनेर मेरै आमाले मलाई आशीर्वाद दिनुहुन्छ त बा, अझै पनि।
अझै पनि। तर तपाईँको मैले भन्न खोजेको चाहिँ तपाईँले ठिक छ, तपाईँले पूर्व श्रीमानको भनौँ न, तपाईँको आफ्नो श्रीमानको सिन्दुर पोते लगाइरहनु भएको छ, उहाँका बच्चाहरूलाई चाहिँ स्याहारिरहनु भएको छ। What next? जब अब छोरी आफ्नो तरिकाले उहाँ आफ्नो लाइफमा अगाडि बढ्नुहुन्छ, छोरा आफ्नो लाइफमा अगाडि बढ्नुहुन्छ, तर साथमा हुने भनेको त जीवनसाथी हो नि त। तर जीवनसाथी त तपाईँसँग छैन। अब तपाईँको आफ्नो विचार जुन तपाईँ एउटा सामाजिक अभियन्ता भनेर हिँडिरहनु भएको छ भने तपाईँले ढुक्कसँगले भन्न सक्छ, जस्तो सिन्दुर र पोते लाउन तपाईँले कसैलाई सोध्नु भएन भने तपाईँले यदि तपाईँको आफ्नो दोस्रो जीवनसाथी चुन्ने अवसर पाउनुभयो भने तपाईँ समाजको अप्रुभल या परिवारको अप्रुभल चाहिँ खोज्नुहुन्छ कि तपाईँ आफ्नो चाहिँ डिसिजन चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ?
एउटा कुरा नि सुषमाजी, मलाई अहिले पछिल्लो समय अलिकति अब एउटा जीवनको सङ्घर्षबाट यहाँसम्म आइपुगेँ। एउटा मलाई म तपाईँलाई नै सोध्छु, जीवनसाथी भनेर यहाँले सोध्नुभयो नि, जीवनसाथीको परिभाषा के हो? म अहिले नेपाली साहित्यमा शब्दकोशलाई प्रश्न सोधिरहेको छु, वास्तवमा जीवनसाथी को हो? कहाँनिर हुन्छ जीवनसाथी? यो मिथ्या रहेछ, जीवनसाथीको परिभाषा मिथ्या रहेछ।
है
किनभने जमुना महाकाव्य मैले ल्याइरहँदा मेरो जन्मको एउटा रहस्यमय कुरा, जमुना किन जमुना रेणुका नभएर जमुना किन भयो, क्वेसन छ, यसको उत्तर आउँदैछ कि जमुना महाकाव्यमा आइसक्दा म जन्मदा सँगै सँगै भनौँ न सृष्टि भएर सँगै जन्मेको त मेरो जीवनभरि हुनुहुन्न, मलाई जन्म दिने आमा बुवा जीवनभरि हुनुहुन्न, म सँगै हुर्केर एउटै घरमा एउटै थालमा एउटै रगतबाट आएका दिदी बहिनी दाजुभाइ कोही आफ्नो जीवनसाथी हुँदैन, जीवनभरि हुनुहुन्न हो। अनि बिचको जीवनको बिच पाटमा आएर जोडिएको साथीलाई जीवनसाथी कुन परिभाषाले भन्छ? अनि त्यो परिभाषा गलत छ।
त्यो त हाम्रो समाजले दिएको परिभाषा हो नि त।
आज म गलत छ भनिरहेको छु, मेरो परिभाषामा सुन्नुहोस्, हो म त्यही भन्दैछु सुषमाजी कि बिचको जीवनको बिचमा आएर फेरि बिचमै टुङ्गिने साथीलाई जीवनसाथी भन्न सकिन्छ र?
अब तपाईँको परिभाषामा जीवनसाथी के हो त?
होइन, यो परिभाषा गलत छ। जीवनसाथी त स्वयं जो व्यक्ति छ ऊ स्वयं ऊ आफैको जीवनसाथी हो। म चाहिँ जीवनसाथी मेरै हुँ। बरु भलै जीवनका उत्तरार्धमा गएपछि लाग्ने रोग छन् नि, ती चाहिँ साँच्चै पक्कै जीवनसाथी हुन्। अन्तिमसम्म उनीहरूले साथ दिएर सँगै लान्छन्। यो बिचमा आएर जोडिने र बिचमा तोडिने सम्बन्धलाई जीवनसाथी भन्न मिल्दैन। यो परिभाषा गलत छ।
स्वयं मान्छे ऊ स्वयंको दुःखको सुखको साथी स्वयं आफू आफ्नो जीवनसाथी हो। आफूले आफूलाई माया गर्नुपर्ने रहेछ, आफूले आफूलाई हेर्नुपर्ने रहेछ, आफूलाई फर्केर हेर्नुपर्ने रहेछ। र जीवन साँच्चीकै भन्नुहोस् त, संसारमा सबै मान्छेले ढाँट्छ क्या, भगवान्लाई नै ढाँट्छ, तर उसको आत्मालाई ऊ स्वयंलाई उसले ढाँट्न सक्दैन भने उसको जीवनसाथी ऊ स्वयं हो र ऊ स्वयं आफैले आफूलाई बनाउने हो, अरू कसैले आएर बनाइदिने पनि होइन रहेछ, भोलि आएको जीवनसाथीले बनाउने पनि होइन रहेछ।
काट्न सक्दैन।
एउटा साधारण जीवनचक्र चलाउनलाई नि, छोराछोरीहरू उत्पादन गर्नलाई नि, एउटा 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 सर्कललाई भनौँ न, लाइफ सर्कललाई चलाउनलाई मात्रै रहेछ। कोही कसैको जीवनसाथी हुँदैन। यो भ्रमबाट बाहिर आउनु रहेछ। स्वयं आफू नै आफ्नो जीवनसाथी हो, बस त्यति नै बुझेँ मैले चाहिँ।
तपाईँ चाहिँ सायद धेरै यो साहित्यमा र शब्दहरूको धेरै सञ्जालभित्र बस्ने भएर होला यति मिठो ढङ्गबाट यसलाई चाहिँ व्याख्या गर्नुभयो। वेल रेणुकाजी, म अझै धेरै कुराहरू कोट्याउने प्रयास गर्छु, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर हजुर हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र आज चिया गफमा अलिकति नितान्त डिफ्रेन्ट तरिकाको भाइब्स आइरहेछ। किन भन्दाखेरि एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले शब्दलाई एकदमै नितान्त भनौँ न डिफ्रेन्ट वेबाट उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। हामीले बोल्ने शब्द, हामीले भोगेका भोगाइहरूलाई पनि उहाँले अलिकति फरक ढङ्गबाट प्रस्तुत गर्ने उहाँको कला पनि रहेको छ। साहित्यकार, पत्रकार हुनुहुन्छ हामीसँग रेणुका भट्टराई मन्जोरीजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर एकदमै धन्यवाद।
मलाई कस्तो भयो भने समय एकदमै कम भएको जस्तो लाग्यो कि तपाईँसँग कुरा गर्नलाई त यो यति मात्रै होइन कि घन्टौँ बसेर कुरा गर्दाखेरि पनि जीवनलाई हुन्छ नि एकदम जो मान्छे डिप्रेस भइरहेछ, जो मान्छे अब मेरो जीवन साथी छैन, म एक्लो भएँ या मेरो छोरा बित्यो छोरी बित्यो भनेर बस्नेहरूको लागि तपाईँले कति मिठो ढङ्गबाट के
हजुर एकदमै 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 त्यो त भ्रम हो, त्यो त सबै भ्रम हो, मात्र एउटा कर्तव्य हो होइन। म जन्मिएपछि यो धरतीप्रतिको कर्तव्य पुरा गर्नुपर्छ, प्रकृतिप्रतिको कर्तव्य पुरा गर्नुपर्छ होइन। सबै कर्तव्य पुरा गरिरहँदा ती सबै भ्रम हुन् भन्दै छोड्दै छोड्दै आफूले यो समाजलाई केही दिने प्रयास गर्नुपर्छ। र म सुरुदेखि नै भिन्न खालको मान्छे नै हुँ, भिन्न तरिकाबाट काम गर्दै आएको हुनाले हरेक कुरामा म भिन्न नै छु, अलग नै छु, भिन्न पनि छु। तर एउटा कुरा चाहिँ के हो भने जीवनलाई बुझ्ने दृष्टिकोण पनि भिन्न बनाएर हामी हाम्रो इच्छाले आएका होइनौँ, हामी हाम्रो इच्छाले कर्म गरिरहेका छैनौँ होइन। त्यसकारण हामीलाई कसैले चलाइरहेको छ, कसैबाट हामी परिचालित भएका छौँ भने हामी किन दुःखी हुने? आज हाम्रो खुसीले हामी आएका पनि होइनौँ, हाम्रो खुसीले हामी भोलि जाने पनि होइनौँ। मेरो खुसीले आज प्राईम टेलिभिजन आएको पनि होइन, यो पनि कसैले एउटा भएर म आइपुगेँ भन्ने। अब कुनै पनि कर्म गर्न हामीलाई यो धरतीमा ल्याइएको हो ल, र कर्म गराउने अवस्थामा चाहिँ आफू चाहिँ एकदमै कामप्रति एकदम निष्ठ होइन, कर्मप्रति निष्ठ भएर कर्म गर्ने, कर्म र फलको आशा नगर्ने, निरन्तर कर्म गर्ने हो भन्ने कुरा नै मेरो आफ्नो जीवनबाट नै म आफूलाई अनुभूत हुन्छ कि जस्तो मृगौला बिरामीको समस्या एकदमै देशमा प्रबल हुँदाखेरि अब मेरो श्रीमान विके पाल्पाली बिरामी हुनुभयो होइन, दुईटै मृगौला फेल भएपछि।
इमान्दार चाहिँ हुनु पर्यो। हजुरको श्रीमान पनि साहित्यमै हुनुहुन्थ्यो?
हजुर, हाम्रो साहित्यकार पत्रकार हामी दुवैजना, अनि दुवै विके पाल्पाली, हजुर मैले अघि नै भने।
के नाम थियो उहाँको? विकी पाल्पाली। ओके,
अनि उहाँको नामबाट चाहिँ विके पाल्पाली बचाउ अभियानबाट नेपालमा मृगौला बिरामीको समस्या समाधान भयो।
त्यो चाहिँ हजुरहरूले नै अभियान चलाउनु भयो।
मैले नै चलाएँ, मैले आह्वान गरेँ नि त, विके पाल्पाली पत्रकार साहित्यकार बचाउँ भनेर अभियान मैले आह्वान गरेपछि चाहिँ अनि राज्यभर, राज्य के देशभरि विदेशभरिबाट चाहिँ त्यो मुभमेन्टलाई साथ दियो। त्यो साथ एउटा विके पाल्पाली बचाउन होइन, नेपालका सबै विके पाल्पालीहरू बचाउनको लागि र सबै अब आम नागरिकहरूको जुन समस्या थियो एकदम प्रबल समस्याको समाधानको एउटा मुभमेन्टको काम भयो।
र जस्तो अब यो तपाईँले धेरै मोमेन्टहरू चलाइसक्नु भएको छ। एउटा त तपाईँको हस्बेन्डकै नाममा जब उहाँ मृगौला पीडित हुनुहुन्थ्यो त्यही बेलामा एउटा मृगौला पीडितहरूको लागि चाहिँ धेरै नै यो महँगो भएको हुनाले अहिले सरकारले पनि डायलिसिसदेखि लिएर धेरै कुराहरूमा सहुलियत दिएको छ।
त्यही मोमेन्टले चाहिँ अब हस्पिटल स्थापना गर्यो राज्यले। त्यस पछाडि सबै कुराहरू अहिले ट्रान्सप्लान्ट होइन, डायलासिसदेखि औषधिदेखि सबै फ्री छ।
अह
नेपाली राज्य नेपालमा सबभन्दा बढी खर्च राज्य कोषको कहाँ छ भने स्वास्थ्यमा, स्वास्थ्यमा पनि कहाँ छ भने मृगौला बिरामीहरूको समस्याको समाधानमा छ भनेपछि त्यो एउटा मोमेन्ट पुरा गर्यो मेरो थ्रोबाट।
त्यो फ्री छ होइन?
अहिले अब उहाँको नामबाट मृगौला बिरामी बचाउ अभियानबाट चाहिँ सबैजना बाँचिरहेको एउटा मोमेन्ट पुरा भइसकेपछि मलाई काम गराइयो। त्यस पछाडिको अब उहाँ पनि जानुभयो, त्यसको 4 वर्ष 3 वर्ष पछाडि फेरि अर्को नेपाली साहित्यमा अर्को मोमेन्ट आयो त। त्यो मोमेन्ट नेपाली साहित्यमा चाहिँ अब तपाईँको केही गर्न बाँकी थियो होइन। अब प्रतिनिधि होइन कस्तो खालको भयो भने अब यो अरूले गर्न बाँकी रहेको चाहिँ अब झ्याउरे कविता लेखन पुनर्जागरण अभियान चाहिँ मैले सञ्चालन गरेँ। त्यो पनि मलाई गराइएको हो, मैले गरेको होइन, मलाई गराइएको भने चाहिँ हामी यो धरतीमा केही गर्नको लागि आएका छौँ, त्यो पुरा गर्नुपर्छ, कति ठाउँमा लड्नुपर्छ, कतिचोटि उठ्नुपर्छ, तर यति बुझ्नुपर्छ हामी अरूद्वारा नै आएका हौँ, अरूद्वारा नै लाने हो।
कर्म लिएर आएका छौँ भनेको त्यो स्पिरिचुअल शक्तिलाई तपाईँ मान्नुहुन्छ, अदृश्य शक्तिलाई तपाईँ मान्नुहुन्छ
म मान्छु एकदम अदृश्य शक्तिले नै हामी परिचालित छौँ। त्यसलाई हामीले आत्मसात गऱ्यौँ भने हामीलाई कुनै पनि कर्म गर्न गाह्रो हुँदैन। जसरी मलाई हेर्नुहोस्, मैले कहिले पनि चाहिँ त्यो अदृश्य शक्तिलाई चाहिँ मैले अपहेलना गरिनँ। जहिले पनि मेरो साथमा भगवान् हुनुहुन्छ, प्रभु तपाईँकै इच्छा हो भनेर मैले छोडिदिएँ। त्यसपछि उहाँले बाटो मोडिदिनु भयो र एकदम हिँडिरहेको छु र मलाई विश्वास छ म त्यसलाई हामी सबैले आत्मसात गर्नै पर्छ।
र अहिले त्यसमा तपाईँ हिँडिरहनु भएको छ
जति नै तपाईँ भौतिकवादी हुनुहोस्, तपाईँ जति नै हुनुहोस्, तर हामीलाई कसैले सञ्चालन गरेको छ, हामी केही कर्म गर्न आएका छौँ, हामीलाई कर्म गराइन्छ, गराइन्छ, एकदम लडाइन्छ, उठाइन्छ, गराइन्छ र गर्न सक्ने क्षमता भएको मान्छेलाई पटक पटक परीक्षा लिन्छ।
र त्यो गर्नु पनि पर्छ।
मलाई पनि पटक पटक परीक्षा लिँदै लिँदै म पास हुँदै हुँदै यहाँसम्म आइपुगेको छु र आज नेपाली साहित्यमा एउटा आयाम आएको छ। यो सानो चुनौती होइन।
रेणुकाजी जस्तो पहिलादेखि नै विद्रोही स्वभाव हो, किन भन्दा तपाईँले जुन किसिमको यो जमुनामा मदन भण्डारीको हत्याकाण्डको कुरालाई पनि एकदमै निर्धक्क ढङ्गबाट तपाईँले जुन प्रस्तुत गर्नुभएको छ होइन, अब यो कुराहरू गर्दाखेरि चाहिँ तपाईँमा त्यो किसिमको निडरपन, त्यो किसिमको हुन्छ नि एउटा जुन एउटा सबैले लुकाइराखेको चिजलाई चाहिँ बाहिर ल्याउने हिम्मत चाहिँ कसरी जुटाउनु भयो?
हजुर, होइन यस्तो यो त कस्तो हो भने एउटा कालखण्डमा घटना घट्छ होइन, अनि लामो समय भइसकेपछि अव्यक्त हिसाबबाट त्यो चाहिँ परिभाषित हुन्छ, तर पुष्टिकरण हुँदैन, प्रमाणितकरण नभएको हो क्या होइन। त्यो कुरा चाहिँ आम जनमानसलाई थाहा छ नि। दरबार हत्याकाण्ड पनि त छ नि यो जमुनामा प्रयोग गरेको, त्यहाँ पनि त अदृश्य हिसाबले मैले भनेको छु भने आम पब्लिकले पनि महसुस गरेको कुरा हो। अब यहाँ पनि त अब मदन हत्या होइन काण्डको विषयमा चाहिँ मैले जति त्यति बेला चाहिँ यहाँ जति घटनाहरूलाई मैले यहाँ समावेश गरेको छु त्यो मैले प्रत्यक्ष फिल गरेको होइन। त्यति बेलाको अवस्थामा म नायक हो नि त, यति बेला यो महाकाव्यभित्रको नायक चाहिँ त्यहाँ इन्भल्भ भइरहेछ, उसले महसुस गरेछ, उसले देखेको छ, हेरेको छ, त्यो कुरालाई चाहिँ एनालाइसिस गरेर लेखेको जिस्ट हो यो होइन। थोरै वाचन गरौँ।
वाचन गर्नलाई चाहिँ अब अहिले समय कम छ।
हजुर हजुर
हाम्रो एउटा सेगमेन्ट पनि रहेको छ, ऱ्यापिड फायर सेगमेन्ट।
हजुर हजुर
यसमा चाहिँ हामी the quick सिप सेगमेन्टको नाम रहेको छ र यसमा चाहिँ तपाईँले एकदमै धेरै नसोचिकन मैले सोधेका प्रश्नको सठिकमा आन्सर दिनुपर्ने हुन्छ।
हजुर।
एउटा क्विक सिप चाहिँ गेम तपाईँलाई म खेलाउँछु है त, तपाईँकै सँग रिलेटेड छ है। तपाईँको विचारमा शब्द शक्तिशाली हुन्छ कि मौनता? तपाईँको विचारमा शक्तिशाली के हुन्छ, शब्द कि मौनता?
मौनता, मौनता एकदमै
ओके। संसारको कुन यस्तो घटना हो जसमाथि तपाईँ एउटा सिङ्गो महाकाव्य काव्य लेख्न चाहनुहुन्छ? कुन चाहिँ घटनामा तपाईँ एउटा महाकाव्य लेख्न चाहनुहुन्छ, यदि लेख्ने अवसर पाउनुभयो फेरि पनि भने?
यो चाहिँ भनि नहालौँ,
भनौँ न हाम्रो,
बोलेपछि लेखिहाल्नुपर्छ फेरि मेरो बानी।
ठिक छ नि त, यहाँबाट पनि एउटा कमिटमेन्ट हुन्छ नि त तपाईँको।
हजुर। होइन, मैले चाहिँ लेखेँ भने मानव यो मञ्जरी पनि मानव एउटा जीवनको संरक्षणको लागि लेखेको हुनाले मानव सभ्यताको लागि, मानव जीवनको संरक्षणको लागि लेख्नेछु।
त्यो लेख्नुहुन्छ।
हजुर।
ओके। यदि तपाईँलाई वर्तमान नेपालको शिक्षा मन्त्री बनाइयो भने पाठ्यक्रमबाट हटाउने पहिलो कुरा के हुनेछ?
हटाउने चाहिँ
पाठ्यक्रम, नेपाली पाठ्यक्रमबाट यदि हटाउनु पर्यो भने फर्स्ट थिङ के हटाइदिनुहुन्छ? के कुरामा चित्त बुझिरहेको छैन तपाईँलाई?
मलाई चाहिँ अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज छ नि, भाषा होइन, त्यसलाई अलिक बढी प्रमोट गरेर हाम्रो नेपाली भाषालाई चाहिँ छायामा पारेको कुरा जति छ त्यसलाई चाहिँ लिमिट गर्न मन छ।
त्यही कुरामा चाहिँ तपाईँले सुधार गर्नुहुन्छ। ओके, कुनै यस्तो बानी जसले मानिसलाई कवि बन्नबाट रोक्छ?
सुधार गर्ने हो। बानी कवि बन्नबाट रोक्ने,
या हुन्छ नि कुनै एउटा ब्याड ह्याबिट या त्यस्तो, त्यसले गर्दाखेरि तपाईँलाई त्यो क्रिएटिभिटी गर्न नसक्ने।
खै अब त्यो त
तपाईँ आफै कवि साहित्यकार भएको हुनाले यो बानी कि अल्छीपन हुनु भएन या यस्तो खालको हुनु भएन भन्ने हुन्छ नि,
एग्रेसिभ खालको बानी, एग्रेसिभ भएको मान्छेमा चाहिँ अब त्यो साइलेन्स चाहिँ आउँदैन, त्यो लेख्न सक्दैन।
लेख्न सक्दैन, अग्रेसिभ हुनु भएन। Wow, nice. Nepal border टिभीको एउटा यस्तो अन्तर्वार्ता जसले तपाईँको सोच्ने तरिका नै बदलिदिएको छ
मतलब
भनेको तपाईँले आफैले गर्नुभएको अन्तर्वार्ता, जुन अन्तर्वार्ता लिइसके पछाडि चाहिँ तपाईँको आफ्नै सोच्ने तरिका नै डिफ्रेन्ट भयो।
हजुर,
फर इक्जाम्पल, मैले तपाईँको अन्तर्वार्ता लिएँ भने मैले जीवनलाई हेर्ने तरिका नै डिफ्रेन्ट वेबाट लिन्छु नि त।
ए होइन, त्यसमध्येको तपाईँलाई मनपर्ने इन्टरभ्यू कुन हो भनेर सोध्नुभयो शब्द चौतारीमा होइन।
त्यस्तो कुन चाहिँ
मैले धेरैवटा ल्याएको छु, तर एक दुईवटा मात्र यस्तो सेटिस्फ्याक्सन भएको छ मलाई चाहिँ।
कोसँगको लिँदाखेरि?
घनश्याम परिश्रमीको गजल विशेष कार्यक्रम गरेको थिएँ 78मा, न्यु इयरमै, न्यु इयरको दिने गरेको, मलाई त्यसमा चाहिँ एकदम सेटिस्फ्याक्सन आएको थियो।
ओके, त्यसबाट चाहिँ ओके भनेपछि चेन्जेस पनि आयो लाइफमा।
त्यो प्रोग्राम गरेपछि चाहिँ एकदमै केही चेन्ज त आयो।
ओके, फेम र लेगेसी तपाईँको रोजाइमा के पर्छ? फेम पर्छ कि लेगेसी पर्छ? केलाई अगाडि चाहिँ तपाईँको चाहिँ फेभरेट हो?
सेम नै हो
नाम चाहिन्छ कि फेम चाहिन्छ कि लेगेसी
होइन। अब नामै नभई भने म रेणुका भट्टराई भनेर यहाँलाई मैले नचिनाएँ भने कसरी चिन्नुहुन्छ र?
है?
बाटोमा हिँड्ने त धेरै हुन्छन् नि, पहिला नाम परिचय नै चाहियो।
ओके ओके, आजको आधुनिक नेपाली पुस्ताको साहित्यप्रतिको रुचिलाई 1 देखि 10 को स्केलमा कति नम्बर दिनुहुन्छ? अहिलेको युवा पुस्तालाई साहित्यमा कतिको इन्ट्रेस्ट छ? 1 देखि 10 सम्मको मार्किङ दिनु पऱ्यो भने
राम्रो दियो भने त बच्चाहरूले त मन नै पराउँछन्, तर 7 हो।
7 दिनुहुन्छ है। You cannot give 10 है अहिलेको बच्चाहरूलाई।
नो नो 10, नो नो 10, किनभने 10सम्म चाहिँ अझै पनि हामीले दिन सकिरहेको छैन क्या बच्चाहरूलाई।
ओके ओके, भने कसरी उहाँहरूले दिनुहुन्छ है। ओके, अब अन्तिम छ प्रश्न, यो वाक्य पुरा गर्नुहोस्, साहित्य बिनाको समाज भनेको? How do you fulfill?
अन्धकार, अन्धकार,
अन्धकार। वाह, नाइस है।
त्यो रोशनी हो साहित्य, त्यो रोशनी हो जसले जीवन परिवर्तन गरिदिन्छ, सोच परिवर्तन गरिदिन्छ, हिँड्ने बाटो परिवर्तन गरिदिन्छ, जिन्दगीको पाटो परिवर्तन गरिदिन्छ। साहित्य त्यो हो।
ओके, जस्तो तपाईँ आफूले आफूलाई आँसु कवि भन्नुहुन्छ नि होइन, मतलब तपाईँमा त्यो खुबी छ, द्याट्स वाइ तपाईँले त्यो उपाधि पाउनुभयो होइन।
मैले भनेको होइन। हजुर, ओके, हजुर।
जस्तो म तपाईँलाई एउटा शब्द दिन्छु, परिवर्तन वा बिहानीको चिया। यसलाई अब तपाईँले तत्कालै भनौँ न 4 लाइनको एउटा सुन्दर तपाईँले छन्द कोर्नु पर्यो या भन्नु पर्यो, वाचन गर्नु पर्यो भने कसरी यसलाई चाहिँ वाचन गर्नुहुन्छ त? या बिहानीको चिया
यस्तो दुई टाइपको गर्न सकिन्छ। एउटा अब हजुर दुइटै होइन, परिवर्तन पनि गर्न सकियो, त्यसपछि अर्को चिया पनि होइन, बिहानीको चिया।
दुइटालाई गर्न सक्नुहुन्छ? परिवर्तनलाई कसरी? बिहानीको चिया, हाम्रो चिया गफ भएको हुनाले।
हजुर, अब त्यसलाई चाहिँ झ्याउरे छन्दमै पनि गर्न सकिन्छ, अर्को गद्यमा पनि गर्न सक्छु म होइन। पहिला गद्यमा गरौँ है त।
हुन्छ, प्लिज।
बिहानी पख सूर्यको किरणसँगै, बिहानी पख सूर्यको किरणसँगै त्यो लालित्यसँग तिमी र म त्यो मिठो चियाको गफमा रमाएको पल सायद तिमी भुल्न सक्छौ होला। म त्यो बिहानीको त्यो सुन्दर किरण, त्यो लालित्यमय त्यो पल म बिर्सन सक्दिनँ, जहाँ जीवनको नयाँ उदयको आरम्भ भएको छ, हरेक बिहानी नयाँ जीवनको शुभारम्भ भएको छ भन्छन्। नयाँ वर्षलाई नयाँ वर्ष भन्छन् नि, तर हरेक बिहानीको एउटा चियाको चुस्कीबाट जिन्दगी सुरुवात हुन्छ। सायद तिमीले भुल्यौ होला, म भुल्दिनँ। त्यो बिहानी जीवनको अन्तिम पनि हुन्छ, नयाँ सुरुवात पनि हुन्छ र अन्तिम पनि हुन्छ। त्यो नयाँ जीवन पनि हुन्छ, नयाँ वर्ष पनि हुन्छ, नयाँ हर्ष र उमङ्ग पनि हुन्छ।
वाह, माने मैले तपाईँलाई माने। बाबा, अहिलेको अहिले अन the spot यस्तो मिठो, वाह, अमेजिङ।
हजुर
रेणुकाजी, मैले हुन त धेरै प्रश्नहरू थिए मैले तपाईँलाई सोध्नुपर्ने, हाम्रो दर्शकहरूलाई तपाईँका कुराहरू, तपाईँका ट्यालेन्टहरू देखाउनु पर्ने धेरै थिए, तर समय अभावको कारणले गर्दाखेरि मैले आज तपाईँलाई यही नै भेट मार्नुपर्ने हुन्छ।
हजुर,
सायद हामी अर्को भेटमा अझ धेरै कुराहरू गर्नेछौँ।
थोरै हजुर, थोरै हजुर, थोरै।
धेरै छन् प्रश्नहरू, धेरै छन्।
मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेर, मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेर, विश्व नै दङ्ग पर्नेछ अब च्याउरे देखेर, विश्व नै दङ्ग पर्नेछ अब च्याउरे देखेर।
अमेजिङ। आजको यो एपिसोड यति मिठो, यति राम्रो, यति इन्ट्रेस्टिङ बनाइदिनु भयो तपाईँको समयको लागि। सायद आजको यो मलाई कस्तो लाग्छ भने यो एउटा साहित्यिक पाठशाला जस्तै भयो क्या, सामान्य कुराकानी भन्दा पनि एउटा पाठशालामा रहेर हुन्छ नि साहित्यको मजाले कुराहरू चाहिँ हामीले आज चिरफार गर्ने मौका पायौँ, त्यो अवसर दिनुभयो। र जुन किसिमको एउटा अभियान बोकेर तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँको साहित्यिक यात्रा अझ अगाडि बढोस्, अझ धेरै कृतिहरू निकाल्न सफल हुनुहोस्। यहाँको समय र यहाँको जुन एक्सपिरियन्सहरू हामीलाई सेयर गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद सुषमाजी, प्राइम टेलिभिजनलाई पनि धेरै धन्यवाद। मेरो यो एउटा अभियानको विषयमा सृजनात्मक छलफल कुराकानी मात्रै हो, तर चियासँगै एकदमै मलाई पनि चिया पिउन मनपर्ने मान्छे, चिया पिउँदै यति रमाइलो कुरा गर्न पाइयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु Kavita.
हस्, thank you so much. Well दर्शकवृन्द, आजको चिया गफ सामान्य कुराकानी मात्रै नभएर आज एउटा यस्तो फिल भइरहेको छ कि मलाई मात्रै होइन, सायद तपाईँहरूलाई पनि यो फिल भयो होला कि नेपाली साहित्य, नेपाली माटोलाई अझ बढी विशेष गरी जुन किसिमको झ्याउरे चाहिँ कविताको विषयमा आज उहाँले यति मजाले भन्नुभयो र आफ्नो जीवनको एक्सपिरियन्सहरू पनि उहाँले चाहिँ सेयर गर्नुभएको छ। र साँच्चै नै एउटा महिलाहरू र स्पेसली जब उहाँहरू एकल बन्नुहुन्छ त्यस पछाडि भोग्ने समस्याहरूलाई उहाँले कसरी ट्याकल गर्नुभयो र साहित्यिक यात्रामा र सँगसँगै पत्रकारिताको यात्रामा उहाँ आजको दिनसम्म कसरी आइपुग्नु भयो भन्ने विषयमा आज उहाँले यति मजाले आफ्नो एउटा लाइफको एक्सपिरियन्स हामीसँग सेयर गरिदिनु भएको छ। सायद मलाई लाग्छ उहाँको जीवनीबाट धेरैजना व्यक्तिहरूले प्रेरणा लिन सक्नुहुनेछ। स्पेसली महिला दिदीबहिनीहरू जो एकल हुनुहुन्छ, नआतिनुहोस्, रेणुकाजीलाई हेर्नुहोस् र उहाँको जीवनबाट पनि यहाँहरूले धेरै प्रेरणाहरू लिन सक्नुहुनेछ। वेल, हामी आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.